डोरी लानु हुँदैन मेरो चाहिँ भनाइ है।
यहाँ बाजुलाई भन्नु नि त।
लानुहुन्छ त?
यहाँदेखि निकाल्नु हुँदैन। यहाँको जति समितिको मान्छे छ नि यिनीहरूलाई अनुसन्धानमा लगोस् अनि मात्र।
ठुलोमा एक्सेप्ट गर्नुहुन्छ नि, गर्नुहोस्।
गर्ने हो त्यो चाहिँ भन्नु तपाईँहरूले चाहिँ के आउँछ त्यो भन्नु।
पोस्टमार्टम गर्ने जेलसम्म त हाम्रो जिम्मा छैन नि त, सबै उतै छ नि।
होइन, यहीँबाट हुँदैन त पोस्टमार्टम गरेर यहाँ उठाइसकेपछि यहाँ
अनि दिनुहोस्, अनि पोस्टमार्टम पल्टिन सक्दैन अनि यार त्यो गाह्रो हुन्छ नि त। अनि
काट्नै दिनु हुँदैन भनेको मैले चाहिँ।
काट्न नदिनु, डोरी काट्न सकिएन मुजी।
डोरी काटिसक्यो भने डोरी काट्नै दिनु हुँदैन भनिरहेको
छेकेर मुजी आगो लगाइदिउँ न सुधार केन्द्र।
डोरी चाहिँ काट्नै नै होइन नि त भन्दैछु त म पनि। बाहिर निस्किँदा लासै बाहिर निस्किँदा।
कसको आदेशमा काट्यो?
काट्यो। कसको मात्रै अदालतले काटेको थियो? उनीहरूको जिम्मा त हामी बाहिर निस्किन सकिएन, बाहिर निस्किन लाग्छ अब। कसले निकाल्यो लास चाहिँ? कसले लास निस्किँदैन बाहिर, भित्र बाहिर निस्किँदैन।
लास बाहिर निस्किँदैन।
बाहिर लास निस्किँदैन, सक्यो। बाहिर लास हेर्नलाई चाहिँ हेर्न दिनु हुन्छ, लास चाहिँ कसले निकाल्यो? त्यो चाहिँ भन्नु, लास चाहिँ कसले काट्यो?
काट्ने चाहिँ
आफन्त होस्, चाहे होस्, तर हामी बाहिर निकाल्न दिनु। कसले चाहिँ सोध्यो, बाबाआमा थिएन त? बाबाआमा थिएन त यहाँ ठुलामा हजुरआमाहरू थिएन त, कसले
लास काटिसकेर भित्र बाहिर ल्याउँदैछ भने को गएको थियो त लास काट्न सर?
भित्र चाहिँ कुन चाहिँ गएर काट्यो त? त्यो भन, बाहिर निस्किँदैन।
सञ्चालक समितिको सबैलाई
आमा सुत्दा आमालाई भित्र बोलाएको त, आमा पनि बाहिर बसेको छ, आमालाई किन नबोलाएको त? आमालाई किन नबोलाएको? त्यो त होइन, आमा पनि बाहिर बसेको जस्तो भइरहेको छ। आमा बाउ त बाहिर बसेको, बाबु आमा बाहिर बसेको छैन भने कसरी चाहिँ काट्यो? अर्को कसले काट्यो? कुन चाहिँले काट्यो त्यो भनेर बाहिर निस्किने। बाबा आमा किन यहाँ छोडेको त? बाबा आमा छन् कि छैन यहाँ? बाबा जोडी हुँदा हुँदै कसले चाहिँ काटेर लास त? लास त्यसले भन्नु त।
अनुसन्धानमा लगेर हालोस्, क्षतिपूर्ति के
अनि मात्रै लास जाने होला, लास जान नदिने हो।
को यहाँको समिति?
बाबा आमा बाहिर हुँदा हुँदै कसरी लाउँछ? बाबा आमा बाहिर त जिउँदैछ त, बाबा आमा पनि मरेको त छैन नि त। बाबा आमालाई भन्नुपर्छ पर्दैन त।
बन्द गरौँ सुधार बन्द गरौँ सुधार केन्द्र, सुधार केन्द्र बन्द गरौँ।
सजिलो छ।
केही गरेको होइन। लास कसरी निस्किन्छ? यहाँका सुधार केन्द्रको समितिहरूलाई अनुसन्धानमा लानु तपाईँहरूको कर्तव्य हो। पहिले लानुहोस्।
बाहिर बसी जोडी हुँदा हुँदै हजुरआमा बाबा आमा यो जोडी नै बाहिर बसेको छ र हजुरआमा फगाइ फगाइ हिजोदेखि फगाएर लग्नु भने आज बाबा बाहिर बसिरहेको जोडी छ र आमा जिउँदा बाबु हजुरआमा पनि जिउँदैछ त, हजुरआमा हामीलाई थाहा हुँदैन।
निकाल्ने हो।
अझ हजुरआमा कसरी साइन गरेर हामीलाई थाहा हुँदैन। क्षतिपूर्ति पहिला निकालेर गर्नुपर्छ। क्षतिपूर्ति अगाडि निकालेर चाहिन्छ, अनि निकालेर। मान्छे चाहिन्छ नि, अनि मान्छेले गरेर हुँदैन, मान्छे चाहिन्छ।
कसरी मरेको थियो,
कसरी मऱ्यो, के गरेर मऱ्यो, कसरी गयो, के गर्यो, सब जानेमा मान्छे निकाल्यो, अनि कुरो हुन्छ त्यसमा। मान्छे ननिकाले हुँदै हुँदैन, निस्किँदैन भन्दैछ। यहाँनिर रहने मान्छे गर्नु यहाँ।
होइन, कसको कसले चाहिँ
हामीलाई थाहै छैन।
कसले चाहिँ भन्ने मान्छे निकाल्यो भन्नु। यताबाट निकालेर मान्छे निकालेको छ यहाँ। कसरी मान्छे अघि गरेर साइन कसले चाहिँ गर, साइन यहाँ गर, हामीले मान्छेले बोलाएको छ, हामीले साइन गरेर साइन गर्दा हुन्छ नि त। त्यसरी मान्छे
कसले गर्यो त्यसलाई?
सातजना मान्छे निकालेको गर्दैन, सातजना मान्छे आज भेला हुँदैन थिएन। हामीले भनेको एकजना।
यहाँको सञ्चालक समिति चाहियो।
बाबाले के बाबालाई लगेको छ भने पनि हुँदैन, बाबामा भित्र लगेको छैन।
दरबार होले भन्दैमा हुन्छ त्यसरी?
यत्रो जनता भइगयो तपाईँले के भन्नु? छोडिँदैन, कुहिएस छोडिँदैन, कुहिएस मान्छे यिनै कुहिएस हुन्छ, ननिकाल्ने ननिकाल्ने बाहिर ननिकाल्ने, कुहिएस किन पऱ्यो निकालिँदैन, ननिकाल्ने ननिकाल्ने, नमरे त मरिहाल्यो, मर्ने जति मरिहाल्यो, नमरे मरिहाल्यो, होस्, ननिकाल्ने, अब ननिकाल्ने, कुहिएस बाबा आमा हेर्नु है, बाबा आमा बाहिर भयो भने बाबालाई नलाग्छ, बाबा आमा लानुपर्छ पर्छ भित्र। भित्र गएर काटेर हुन्छ, बाबा आमा लानुपर्छ पर्दैन। बाबा आमा फेरि त्यत्रो बुढाबुढी भएको मान्छेलाई बाहिर लगेर किन बाबा लानुपर्छ पर्दैन? यत्रो बुढाबुढी हजुरआमा बाबा आमा भित्र बस्छन् अनि मात्रै कुरो हुन्छ। ल्याप्चे छैन, लेख्न जान्दैन, कसरी काटेर कसरी काटेर
बाबु आमालाई साइन गर्नु दिँदैन नि त दिदी।
अर्को सहीले मान्दैन, उसले लेख्छ हान्छ, उसले लेख्नु जान्दैन।
सचिवज्यू, उहाँहरू आएर उपस्थित भइदिएर यहाँ समस्या के हो त, समस्याको समाधान गरेर साथी पठाएर के गर्ने, त्यसमा पोस्टमार्टम लाँदा गएर के गर्ने कसो गर्ने भनेर त्यो सबै जानकारी सबैलाई हुनु पर्यो। अनि मात्रै लास काटेर बाहिर आउनु पर्यो पब्लिकको अनुसारले। उहाँको दादा दाजुभाइ दिदीबहिनी काका काकी मामा
मान्छे निकाल्यो, लास काट्ने मान्छे कुन चाहिँ त्यो निकाल्न बाहिर
भित्र गएर लास काटेर ल्याएर चाहिँ तपाईँको लास यहाँ आउनुहोस् भनेर
अब तपाईँको कुरा
यहाँको सञ्चालक समिति चाहियो नि त।
त्यो मान्छे चाहिन्छ नि त। भर्खर आएको हो कि गाई लाग्यो भने मान्छे भाग्यो नि, अब के टुङ्गो अब
पालो पिलो बोलाउँ है।
त्यो मान्छे निकाल्ने बाहिर बाहिर चाहिँ निकाल्ने, लास काट्ने मान्छे को त्यो बाहिर चाहिँ निकाल्ने कुरो भइहाल्छ नि।
त्यो त पोस्टमार्टमको लागि लाने भन्ने कुरा
मान्छे चाहियो नि, कतिजनाले काटेर लाउनु पर्छ?
परिवारले सही नगर्नेसम्म लास काट्ने तपाईँहरूको जरुरी थिएन नि त।
हुन्छ, सबैले पालो पिलो बोलाउनु। ल दिदीको कुरा के हो लु भन्नुहोस्।
यहाँको सञ्चालक समिति हुनु पर्यो। यहाँ कसले के भएको छ, कसरी कसले देखेको छ, सुरुमा लास त्यहाँ झुन्डेको कसले देखेको छ त्यो मान्छे पनि चाहियो। यहाँको सञ्चालक समिति ल्याएर चाहिँ कसरी मऱ्यो, के भएर मऱ्यो, क्षतिपूर्ति के हो, ढोका कसले खोल्यो, के हुँदा थाहा पायो, कसले मारेको रहेछ भन्ने कुरा चाहिँ जानकारी पाएर मात्रै लास।
अब दाइको कुरा राख्नु, सबैले बोल्नु पाउनुहुन्छ, पालो पिलो बोल्नु। यहाँ हल्ला गर्दा कसैको सुन्दैन। तपाईँको कुरा के हो भन्नु तपाईँ बोल्नु।
यहाँको समितिलाई जो छ अध्यक्ष सचिव, यहाँको कतिजना कर्मचारी छ होइन, उहाँहरूलाई चाहिँ एक दुईजनालाई लगेर चाहिँ उसमा राख्नु पर्यो, हिरासतमा राख्नु पर्यो।
दाइ तपाईँले बताइदिनु।
यो हाम्रो माग भनेको यहाँको इन्चार्जलाई नियन्त्रण गरिदिनु भने मान्छे इन्चार्ज भित्र छ है, स्वयं मान्छे ती हुनुहुन्छ। उहाँलाई इन्सपेक्टर साहबलाई अहिले पनि मैले भित्र गएर अनुरोध गरेँ, उहाँलाई नियन्त्रण लिनुहोस्, यो भिड आफै नियन्त्रण हुन्छ भन्दा उहाँले सक्नुहुन्न।
हामीले खोजेको त्यही हो, जनताले खोजेको त्यही हो।
त्यही हो,
यी भित्र हुनुहुन्छ, यहाँको इन्चार्ज भित्र
कसरी सक्दैन, कसरी सक्दैन त त्यो? अब
गल्ती थिएन भने किन भागो त, किन लुक्नु? गल्ती नगरेर मान्छे कहिले पनि झुक्दैन।
अब विकल्प के त? अब यो सुधार केन्द्रमा घटना घट्यो, निधन पनि भयो होइन, आत्महत्या हो हत्या हो के हो होइन, अब त्यो अब तपाईँहरूको कुरा हो। उहाँहरूले आत्महत्या भन्नुभएको छ, तपाईँहरूले हत्या भन्नुभएको छ होइन। अब विकल्प के अब यसको?
उसलाई कारबाही हुनु पर्यो, कारबाही हुनु पर्यो, अनि हामी यहाँबाट लास लिएर जान्छौँ। सकिएको नि।
एउटा च्यालेन्ज
कसरी मान्छे मर्छ र?
पालो पिलो बोल्नुहोस्।
एउटा च्यालेन्ज, यहाँ प्रहरीहरू हुनुहुन्छ नि, कति ट्रेनिङ गरेर आउनुभएको, उहाँहरूले गएर दुईवटा खुट्टाले टेकेर त्यसरी डोरी बाँधेर देखाउनुहोस् त कसैले। हामी च्यालेन्ज गर्छौँ, हामी स्वीकार्छौँ लास, कोही चाहिँदैन, बाँधेर देखाउनुहोस्। यहाँ ट्रेनिङ प्राप्त आउनुभएको छ नि तपाईँहरू, कहिले हो, हामी स्वीकार्छौँ लास। यो सरासर हत्या हो, पुलिस प्रशासन पनि बिकाउँछ।
इन्चार्ज यहीँ हुनुहुन्छ अरे कि उहाँलाई पहिले नियन्त्रण
ट्रेनिङ प्राप्तहरू हुनुहुन्छ, एकजनाले डोरी बाँधेर देखाउनुहोस्।
म यहाँ पर जस्तो चिन्दिनँ पनि होइन, इन्चार्ज को चिन्नेले भनिदिनुहोस् उहाँलाई।
यहाँ सुधार केन्द्रको यहाँ कार्की हुनुहुन्छ, शेरबहादुर कार्की सम्भवतः।
कसरी भयो भने सबै बताइहाल्नु।
तपाईँहरूको माग चाहिँ के हो त? अब यो त अब अनुसन्धान गर्न प्रहरीलाई दिने कि नदिने? तपाईँहरूले प्रहरी प्रशासनलाई तपाईँहरूले उजुरी दिन जानुभयो, सबै प्रहरीहरू यहाँ हुनुहुन्थ्यो नि त है। अब त्यो लिने दिने तपाईँहरूको कुरा हो, तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग
यहाँको समिति चाहियो।
के नाम भन्नुभयो? हो, उहाँलाई लिएर लानु पर्यो पहिले।
अनुसन्धानको लागि। त्यस पछाडि भनेको के डिसिजन आउँछ अनि बल्ल यहाँबाट लास अघि बढ्छ, नभए बढ्दैन।
नभए हुँदैन, नभए निक्लिँदैन,
लासै नभए त्यहाँ बोलाएर अनि
त्यति हो बस।
निक्लिँदैन।
गर्ने अनि मात्रै लास उठाउने।
तपाईँहरूले अलिकति अब यो भिडभाडले चाहिँ
त्यहाँ जनता उर्लेको बेलामा
बिहानदेखिको छाती खुलाएर हिँडिरहेको रहेछ, अब हामी नचिन्ने मान्छेलाई को हो को हो नि,
प्रहरीले पनि त काम गरिराख्नु भएको छ नि त।
चिनाइदिनु पर्यो नि,
मस्त छाती खुलाएर हिँडिरहेको छ, भनिरहेको छु बिहानदेखिको घाँटी सुकाई सुकाई बोलिरहेको छु, पक्री लैजा लैजा, के हो यो?
यहाँको इन्चार्ज चिनाइदिनु पर्यो,
हो के हो, के भइरहेछ यहाँ?
चिन्नु पर्यो नि, हामीले पनि पक्रिनुपर्छ, के गर्नुपर्छ हामीले पनि जानेको थियौँ।
फेरि मात्र थोपडा पनि हेर्नु पर्यो नि पहिला, थोपडा चाहिँ कस्तो, पहिला त थोपडा त हेर्नु पर्यो पहिला, त्यसो कस्तो छ भने मात्रै थोपडा अनि कस्तो राम्रो छ नराम्रो छ थोपडा पहिला हेर्नु पर्यो, पहिला थोपडा हेर्ने अनि मात्रै राम्रो।
हेर्नु पर्यो, गल्ती छैन भने किन भएको त? लास कुयो भने यताखेरि मरेकै हो, कुयो
मरेको कुहियो छ कुन
उहाँ हो नि त यहाँको इन्चार्ज चाहिँ। अब हिजो पनि उहाँले होइन खाली गर्नुभयो होला, आज पनि गर्नुभयो होला। खाना खाने टाइम कति बेला हो, खाना खाने टाइम कति बजी घटना छ त्यो
यहाँबाट लास उठिसकेपछि सक्यो नि,
यो लासै लिएर
कुरो जस्तो उहाँको जति पनि
सक्यो,
हामी जाँदैछ भने
एकछिन उहाँको पेसेन्ट छ नि, कतिजना छ पेसेन्ट, पेसेन्टको अभिभावक पनि आउनु भएको छ नि। एकछिन फालिङ गरेर उहाँहरूले पनि केही सुन्नु भएको होला नि। हाम्रो अनुरोध यहाँ फालिङ गर्नुहोस्, त्यो उहाँको पेसेन्ट छ जति पनि के अरे त्यस्तो मान्छेहरू होइन, उहाँहरूले पनि केही सुनेको होला। खाना खाने टाइम हुन्छ, के अरे नास्ता खाने टाइम हुन्छ, के गरेर फालिङ आउँदाखेरि त्यो मान्छे कति बेलासम्म छैन, कति बेलासम्म थियो, खाजा खानु आएन, भात खानु आयो, के अरे खाना खानु आयो आएन, त्यो सबै थाहा हुन्छ। एकपल्ट तपाईँ इन्चार्ज ल्याएर फालिङ गर्नुहोस् र फेर लानुहोस् त्यो व्यक्तिहरूलाई होइन, यिनै फालिङ गर्नुहोस्। त्यो फालिङबाट पनि हामी केही सुझाव हुन्छौँ, जानकारी हुन्छौँ। टोइलेटमा त्यसै भेन्टिलेसन छ नि, जस्तो उहाँ अब हाम्रो नेपाल सरकार वर्दी गर्ने सरहरू हुनुहुन्छ नि, उहाँहरूले पनि एउटा भेष लगाएर आफू एक्लै झुन्डिनु सक्नुहुन्छ त? हुन्न होला नि त। कसरी सक्नुभयो त त्यो
सकिन्छ भने हामी स्वीकार्छौँ लास।
सुन्नु, हामीलाई अघि हाम्रो इन्सपेक्टर साहबले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो हामी काम गरिरहेको छौँ भनिराख्नु भएको छ नि त है।
होइन?
उहाँहरू पनि त तपाईँहरूकै लागि यहाँ आउनु भएको छ, आउनुभएको हो। अब किटानी जारी दिने कुरामा त सबै यहाँ हुनुहुन्थ्यो। अब त्यो तपाईँहरूको अलिकति कम्युनिकेसन नमिलेको होला बा के हो त्यो, अब तपाईँहरू नै जान्नुहोस् है। अब
कम्युनिकेसन हाम्रो मिलेको छ नि, हाम्रो छैन त नि।
केमा मिलेको छैन,
हामीले जारी दिइराखेका छौँ, हाम्रो जारीलाई चाहिँ के अरे दर्ता गर्नुहुन्न, दर्ता गर्नुलाई इन्चार्ज सर चाहिँ के अरे पढेको
जारी लिँदै नमानेर
किन जारी किन दर्ता गर्नु भएन त उहाँले?
अब उहाँहरूले किन गरेन, उहाँलाई सोध्नुहोस्,
जारी नै उहाँलाई सोध्नुहोस् न, मिडियाले उहाँलाई सोध्नुहोस्,
उहाँले चाहिँ के भन्नुभयो भने हामी यहीँ खटिरहेको छौँ भन्नुभयो।
जारी के गरेको?
उहाँलाई सोध्नुहोस् त्यो मिडियाले।
कति घन्टा लाग्यो हलमा? हल फर्क्यो हो कि होइन? भर्ने जनता हो, हो कि होइन? तपाईँहरूको नि भोलि छोरा त्यस्तो घटना भयो तपाईँ मान्नुहुन्छ त? त्यो अहिले मर्ने मऱ्यो, भोलि फेरि अर्को घटना पनि हुन्छ कि अरू चाहिँ बचाऊँ, भएकोले बचाऊँ।
अब यो अब डोरी काटिसक्यो भने तपाईँहरूले भन्नुभयो होइन, तपाईँहरूबाट हामीले थाहा पायौँ। अब पोस्टमार्टम गर्ने भन्ने कुरा आएको छ, तपाईँहरूको के छ यस विषयमा?
एकछिन डोरी काट्ने को भन्नु त ल?
होइन, तपाईँहरूले नै भन्नुभयो।
होइन, क्या छोरी मामा क्या गर्यो मामा?
मामा त होइन अरे,
होइन, मामाको छोरी के हो र डोरी काट्ने मामा कसरी भयो?
मामा होइन अरे, मामा होइन, मामा यहाँ चाहिँ होइन अरे,
ललाई फका लग्यो होला भित्र होइन, डोरी काट्ने चाहिँ को?
मामा
क्या छोरी हो त? मामा त श्रेष्ठ होइन, नाम के हो?
होइन अरे हौ,
होइन, मामाको नाम के हो?
मामाले होइन,
तपाईँले हो त होइन नि मामा भनेपछि को लगाएर काट्नुभयो?
ल ल, अब त्यो काट्यो पनि अरे होइन, कि काट्यो कि ढाट्यो है, अब त्यो आफ्नो कुरा छ।
प्रशासन माथि चाहिँ हुन्छ होइन, काट्यो ढाट्यो
ल तपाईँहरूको चाहिँ अब के छ लु भन्नुहोस्। अब तपाईँहरूले यो अब तपाईँहरूले पोस्टमार्टम गर्न दिने कि नदिने यसमा?
होइन, हामीले भन्यौँ नि त एकपल्ट फालिङ लाउनुहोस् यहाँको
हामी नदिने नदिने नदिने, भित्रबाट बाहिर ननिकाल्ने, भित्रबाट बाहिर ननिकाल्ने।
त्यसो भए अनुसन्धानको दायरा चाहिँ के हुनसक्छ त? अनुसन्धानको दायरा चाहिँ के हुनसक्छ? अब अनुसन्धान चाहिँ कसरी गर्ने त प्रहरी प्रशासनले?
यी कुन चाहिँ मर्दा अनुसार सक्यो अब, यी कुन चाहिँ मर्दा, यी मरेकै यी कुरा मर्दा किन लाने डोरी चाहिँ कसले काट्न लागेछ?
मान्छे चाहिँ होइन लासमा टाल्ने भनेर जस्तो चाहिँ गरिदिनु त, त्यताको मान्छे पनि निकाल्नु, त्यहाँ यहाँको इन्चार्ज पनि निकालिदिनु पर्यो।
तपाईँहरूलाई अध्यक्ष र इन्चार्ज भयो भने अनि चाहिँ कुरा गरेर लाने।
त्यही कुरा गर्नुपर्छ मर्दाखेरि।
कसरी मऱ्यो के कारणले मऱ्यो छ क्या त्यसमा? हजुर, मिडियाहरूले चाहिँ
कतिजना छन् त्यो भएको भेला पारेर राखिदिनु, कतिजना मान्छे त्यो गरेर ल्याउनु भन्नु, कतिजना मान्छे भेला पार्ने अनि कुरो गर्नु।
मामा
मामा होइन नि
काट्यो ढाट्यो।
बाहिर निस्क्यो सकिहाल्यो नि, लगिहाल्छ नि, बाहिर निस्क्यो सकिहाल्यो नि, बाहिर लास बाहिर निस्क्यो लगिहाल्यो नि, अनि बाहिर निकालेर कुनै हुँदैन।
पुलिसहरू उपर ल्याएर बसिरहेको हुन्छ, पेन्सन बाँकी एउटा जागिर बाँकी हुन्छ, यताउता मान्छे मरेको थाहा छैन। हुँदैन यहाँ लास लिने, कुहियोस् यहीँ कुहियोस्, सडिन्छ यहीँ सडियोस्, लास उठ्दैन। म हामीले भने जनताको माग पुरा हुनुपर्छ, किनकि एउटा गरिब भाइ मरेको छ, मरेको होइन मारिएको हो यो। यहाँको इन्चार्जहरू कहाँ कहाँ छ त्यो हुनुपर्छ यहाँ। त्यो थुनुवा भाइहरू को को छ त्यसलाई निकालेर पनि
भोलि फेरि यस्तो नहोस्,
भोलि हाम्रै छोरी मर्ला, यहाँ तपाईँहरूकै मर्ला, यहाँ यस्तो हुँदैन।
धरमको हिसाबले धरमै बसेन, धरमको हिसाबले धरम छैन अहिले फेरि।
यहाँको
धरमको हिसाब गरे, धरम इटहरीमा हेर्नु, दमकमा हेर्नु त, दमक धरम इटहरी हेर्नु त, त्यहाँ कसरी बसेर हुर्केन, हामी कसरी बसेर 10 वर्ष मै बसेँ, 10 वर्ष बसेको।
कसले चाहिँ लगाएर साइन यत्रो
धरम इटहरी दमक मै 10 वर्ष बसेको।
उहाँहरूले पनि जान्नु यत्रो जनता
बाउ छ, आमा छ, दाइ भाइ छ, उहाँ गएर पो डोरी काट्नु लाग्छ। प्रशासन किन लाग्यो त उहाँलाई? ऊ अर्को छोरीले चाहिँ काट्नु लागेको छ।
मामालाई बोलाउनु त, तपाईँहरूले मामा भनेको को हुनुहुन्छ?
मामा होइन,
मामाले होइन अरे, मामा यहाँ हुनुहुन्छ।
यहाँ आउनु मामा।
होइन अरे, होइन अरे।
लु के भएको? मामाले भनेर आएको तपाईँ।
मैले काट्न लागेको छुइनँ, म फोटो खिच्न गएको हो होइन।
हजुर।
तर मलाई यतिखेर सहमति भनेर भयो भनेर म चाहिँ गएको, तर सहमति भएको छैन भनेदेखि म निस्किहालेँ। म फोटो पनि मैले खिचिनँ, फोटो पनि मैले खिचिनँ।
साइन पनि गर्नु भएन नि।
गरेँ सुन्नु मैले
अनि त्यो मामा को हो त? मामा
मामा मेन ठुलो मामा चाहिँ मै हो, तर म गएको थिएँ फर्केर आएँ।
त्यहाँ सहमति गर्ने मामा चाहिँ को हुनुहुन्छ?
सहमति गर्ने मामा चाहिँ छैन। यहाँको मान्छे को हो?
कसरी
म पनि घोपा क्याम्पको कर्मचारी हो, एसी डिपार्टमेन्टमा काम गर्छु म पनि होइन, एसी डिपार्टमेन्टमा काम गर्छु।
तपाईँ आफ्नै मामा हुनुहुन्छ होइन?
म आफ्नै मामा हो।
मामाले सहमति हामीले सुनेको कुरा तपाईँहरूलाई सोधेको
होइन होइन, मैले त्यो सही हो, सहमति हो। यो काहीँ त कुरा नगर्नु, राजनीति फिट नगर्नु सर। कसैले प्रहरीले होस् त्यो होस्, हाम्रो पनि फौजी जारी छोडेको मान्छे हो होइन, तर उहाँहरूले गल्ती गर्नेलाई सजाय दिनुपर्छ, पक्रेर लानुपर्छ उहाँ थानामा, जेल जाने नजाने पछि कुरा हो। उहाँहरूले जे गरून् जेल लाने न त राजनीति।
अब सहमति भयो भने चाहिँ एउटा कागज छ नि त, कसले कृत्य सही गर्यो त?
खै सही गरेको छैन मैले।
हामीले
त्यसको पावर पुग्छ, मन्त्रीको पावर पुग्छ, त्यो जेल जाने घरै बस्छ। हाम्रो अगाडि पब्लिकको लागि लगिदिनु पक्रेर होइन, पब्लिकको अगाडि तपाईँहरूले पक्रेर लगिदिनुहोस् न त्यहाँ। भोलि केपी ओलीकै सोच लाग्ला होइन, देउपाकै सोच लाग्ला, त्यो मान्छे घरै बस्छ माने मैले। तर अहिले तत्काल जनताको अगाडि पक्रेर त्यसलाई थानामा लगिदियो भने हाम्रो लागि धरम जाँदै गर्छ। यी हामी
हामी सुनौँ होइन, त्यो अब तपाईँहरूले भन्ने कुरा एउटा आयो होइन। अब मामा हुनुहुन्छ तपाईँ, आफ्नो भान्जाको शोकमा हुनुहुन्छ होइन, अब तपाईँ चाहिँ के भन्नुहुन्छ?
म मेरो कुरा एउटा माग के छ सर, यहाँको प्रशासनले नि यो को अध्यक्ष उपाध्यक्ष हो त्यसलाई पक्रेर लैजाउँ न, सचिव को हो उसलाई लैजाउँ थानामा। हाम्रो पनि अब चित्त बुझ्ने मान्छे ज्वाइँ बस्लान्।
तपाईँहरूले किटानी जारी दिनुभयो कि भएन?
किटानी जारी त किन भन्छ, हामी त सस्तै छ नि जागिरी त सर, सस्तै जागिरी होइन। अब किटानी जारी अब हामी 20 जना कर्मचारी छौँ भने मैले मारेको भने के प्रमाण छ त? हुनसक्छ भाइले मारेको होला, भाइले मारेको होला। अब भाइलाई बचाउनको लागि मैले आफै मरो भने होइन, भाइलाई बचाउन मैले आफै मरो भने, तर को त संस्था त मेरो हो नि त, संस्था मेरो भएपछि त अब मैले मारेको भएन, मेन मान्छे म हो एकचोटि। अब यहाँको इन्सपेक्टर साहब हुनुहुन्छ,
तपाईँले भन्नु खोज्नुभएको टाउकोले जिम्मा लिनुपर्छ भन्नु,
टाउकोले जिम्मा लिनुपर्छ, त्यही हो मेन कुरा। टाउको मान्छे जाउँ न त, उसले नमारोस्।
अनि उहाँहरू जानुभयो भने यो लास उठ्छ कि उठ्दैन होला?
उठ्छ, उठ्छ। जाउँ त लिएर, अहिले लिएर जाउँ त उहाँलाई, उसको अनुहार पनि हामी हेर्छौँ, फोटो खिच्छौँ होइन, हामी केही पनि गर्दैनौँ, हामी पुलिसको ढुङ्गा पनि हान्दैनौँ, हामी त्यो फौजीलाई पनि हेर्छौँ छोडेको मान्छे।
अनि दाजु तपाईँले फोटो खिच्नु दियो, फोटो खिच्नु दिएन दाजु, फोटो खिच्नु दियो कि दिएन?
जारी दिएको छु त, जारी अनुसारको पहिले कारबाही के छ यहाँबाट जारी यहाँ भएको जति पनि सञ्चालक समिति र अध्यक्षज्यूहरू हुनुहुन्छ
तपाईँहरूले जारीमा चाहिँ के दिनुभएको छ अलिकति बताउनु न।
होइन नि, भित्र लासको फोटो खिच्न दियो कि दिएन?
उहाँहरूलाई पहिले लगेर चाहिँ उहाँले अनुसन्धान गर्नु पर्यो। अनि त्यसको खास सत्य तथ्य कुरा के हो उनी मात्रै यो लास यहाँबाट उठ्छ न, हामी लास उठाउनु दिँदैनौँ।
हामी यी कोहाउन चाहेको पनि होइन नि त। मेन मान्छेलाई कारवाही नगरेको हुनाले हामीलाई चित्त दुखाइयो। देश साहबले, इन्सपेक्टर साहबले किन गर्नुहुन्न, मेन मान्छेलाई लानुहुन्न होइन, किन लानुहुन्न पक्रेर? अब घरमा सुसाइड गऱ्यो भने घरको मान्छेलाई लजाऊ भाइ एकजना भनेर लगिन्छ भने यहाँ किन स्वास्थ्यको मान्छे लगिँदैन? ठिक छ, मैले माने केपी ओलीकै फोर्स लाग्यो, प्रचण्डकै फोर्स लाग्यो अरे एकछिन लागि, म स्वीकार्छु, म लागेन भने देश साहबले जवाब दियो होला, तर एकछिनलाई पक्रेर लैजाऊँ न, भोलि देउपाकै सोच लाग्ला, केपी ओलीको लाग्ला, प्रचण्डको लाग्ला होइन, त्यो मान्छेलाई छोडिएला त आफ्नो ठाउँमा हो। मार्नु त कसले मारो मारो, उसको ग्रुपमा 10 जनामा कसले मारो त्यो हामीलाई थाहा भएन।
आफ्नो घर हुँदा आफ्नो कुदिसकेको हुन्छ मान्छे।
त्यो त अब प्रहरी प्रशासनले अब हेर्ने कुरो हो, त्यो पत्ता लगाउने कुरो हामीले पत्ता लगाउने कुरो होइन त्यो।
यहाँबाट निकालिसक्यो, सकिहाल्छ नि।
यहाँ सकियो त, उहाँ गएर आधी घन्टा
मान्छे लानु मान्नुहुन्न,
पाँच सकिहाल्छ नि।
मान्छे लानु मान्नुहुन्न।
बसिरहनु ती कुहिरहन्छ मरित हाल सक्यो।
यहाँ त सकिगयो नि, यहाँ उठ्ने बित्तिकै सकिन्छ, यहाँलाई खतम हुन्छ।
यहाँबाट निकालेपछि सकिहाल्यो नि।
ए त्यो त लास केही छैन कि मुद्दाको नरसिंह हुन्छ कि भाइ। तपाईँको यसलाई नि ए गाँजा खाएर मरो भनेर बनाउँदै हुन्छ पछि फोरेन्सिक मेडिकलमा होइन, गोटी खाएर मरो भन्दा नि हुन्छ। त त्यो बिमारी रहेछ, हेर्दाखेरि रोग रहेछ भनेर जे जे बनाइ नि हुन्छ। हाम्रो बिपी क्याम्पमा हाम्रो भूमि बिपी कर्मचारी हो कि मिडियाले लेखेर के फरक पर्दैन होइन। कस्ता कस्ता भ्रष्टाचारी, कस्ता कस्ता तपाईँको त्यो अब बलात्कार गरेर मारेकोलाई त विष खाएर मारियो बनाएको छ।
डिसमिस गरेर पठाइन्छ त्यो थाहा
अब गरिब दुखीलाई फेरि तपाईँलाई कानुन लाग्छ, त्यो पत्तो लाग्छ।
लाग्छ,
धनी बडा ठुलो ठुला पुँजीवाला पैसावाला माथि मन्त्रीको पहुँचवालालाई त्यो सक्यो, त्यो विष खाएर मरेछ, बलात्कार गरी विष खाएर मरेछ।
केही लाग्दैन। खटाएर छ त्यो, त्यति आफैले गरेर मरेछ भनेर सक्यो।
अनि यहाँको इन्सपेक्टरले के गर्ने र तपाईँ हामीले के गर्ने?
के गर्ने, थाहै नपाई फोडेर अघि पठाइन्छ, घुमिर छाती फुलाएर घुमिरहेको हुन्छ वरिपरि, तपाईँ हामी पीडित बसिरहेको हुन्छ।
माथि केन्द्रदेखि मिल्नेपछि हतियार भोलिदेखि मजाले घुमिरहेको हुन्छ, यहीँ छाती फुलाएर घुम्छ। त्यो अब रिसिपी छ भने तपाईँले झुक्याएर मार्न सक्नुहुन्छ, मार्छु भन्नुभयो भने मार्नु भयो भने झुक्याएर मारिदिनु भयो भने साहब मैले यसरी हत्या गरेँ, यसरी रिसिपी फेरि आइदिनु, मलाई हत्या लगाएर लानुहोस् भनेर तपाईँले भन्नु सक्नुहुन्छ। त्यति नै, अरू उपाय छैन। तपाईँ भाग्नुहोस् न 10 वर्ष 20 वर्ष आयो तपाईँ जेल जानै पर्छ।
पर्छ
बरु सिलिन्डर गरिदिनु, मैले रिसिपी फेरेँ सर भनेर सिलिन्डर गरिदिनुहोस्, सकियो।
रिसिभर फेरेर सिलिन्डर गर्दै आफू बस्छ,
झारे सब अघि
त्यति त्यो उपाय छैन नेपालमा, उपाय छैन।
त्यही नै हुन्छ, त्यही नै हुने छैन सर।
कानुन पाउनुहुन्न, तपाईँसँग पैसा छ कानुन पाउनुहुन्छ,
पैसाको अगाडि केही लाग्दैन यहाँ।
कसले साइन गरेको?
पैसा।